गुड मर्निङ साथीहरू, वाट्सएप के छ खबर? आरामै हुनु होला है। म पनि आरामै छु। आज म यता गोर्खाबाट फर्किँदैछु। अहिले गोर्खा बजारको यो लगभग सुरुको भाग छ र यहाँबाट चाहिँ अब ओह्रालो झर्दै लगभग एप्रोक्सिमेटली 24-25 किलोमिटर जति पछि चाहिँ खैरेनीटार आउँछ। होइन, खैरेनीटार होइन, आफू खैरेनी। अनि त्यहाँबाट चाहिँ पोखरातिर म लाग्छु। यो ऐतिहासिक गोर्खा दरबार वास्तवमै हामी नेपालीहरूको लागि नै अत्यन्त महत्त्वपूर्ण स्थान हो, जहाँ हाम्रो देशमा भएका सम्पूर्ण राजा रजौटाहरूलाई एकीकरण गरेर गोर्खा राजा पृथ्वीनारायण शाहले एउटै ढिक्क बनाउनु भएको थियो र उहाँले आफ्नो राष्ट्रिय नाम र ठाउँलाई पनि त्याग गरेर आफैले एकीकरण गरेको मध्येको कुनै ठाउँमा गएर राजधानी बनाएर बस्नुभएको, त्यो चाहिँ उहाँको लागि एकदमै त्याग मान्नुपर्छ, ठुलो योगदान मान्नुपर्छ त्यसलाई। र त्यही गोर्खा दरबारको आसपासमा यो गोर्खा बजार बसेको छ र गोर्खा बजार पनि सोचेको भन्दा ठुलै रहेछ, सम्पूर्ण फेसिलिटीहरू रहेछ। एक किसिमको बडा गजबको लाग्यो। हुन त दार्जिलिङ सिक्किमतिर त म गएको छैन, जति फोटोमा भिडियोमा देखिन्छ त्यही टाइपले चाहिँ विकसित भइरहेको देख्न सकिन्छ। यस्तो अहिले त यहाँ मौसम त्यति राम्रो छैन देख्न, अब वरिपरिको सिनहरू दृश्यहरू देख्न पाइएन आज। तर चाहिँ खुला मौसममा त यहाँबाट धेरै राम्रो सिनहरू देखिन्छ होला, सबैतिरको हिमाल पनि देखिन्छ होला जस्तो लाग्छ। अत्यन्तै राम्रो ठाउँमा रमणीय स्थानमा चाहिँ गोर्खा बजार रहेको छ र प्राकृतिक हिसाबबाट हेर्दा अनि त्यसपछि चाहिँ यसको ऐतिहासिक महत्त्वको कारणले विभिन्न कारणले गर्दाखेरि पनि गोर्खा दरबार घुम्न आउनु पर्ने चाहिँ देखिन्छ है। म चाहिँ बिहान चितवनबाट लगभग 7:30 बजे जस्तो चाहिँ गोर्खा दरबारमा उक्लेको थिएँ, गोर्खा बजारमा आएको थिएँ। अब यताउति घुमघाम गरेर अहिले फर्किँदैछु। अब चाहिँ सिधै घर जान्छु, अरू त्यस्तो खासै काम चाहिँ छैन। सायद दमौलीमा एकछिन अडिन पनि सक्छु होला, तर नअडिन पनि सक्छु, त्यस्तो थाहा छैन। उता साथीहरू त बर्दिया जाँदै थिए, कहाँ पुग्यो होला, एकचोटि फोन गरेर सोध्नु थियो। आहा, कस्तो रमाइलो छ है, धान खेती झुलेको छ। यो ठाउँ पर्यो गोर्खाको ओह्रालो अझै ओर्लिँदै। यहाँ चाहिँ आउने बेलामा एकदम मौसम कस्तो धमिलो थियो, अहिले खोल्दै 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 गयो ल। ए दिदी, ऊ त मुनिपट्टिको ठाउँ के हो नि? ऊ त मुनिपट्टिको ठाउँ के हो नि? केटार भन्छ अरे, छेपटार भन्छ है। यो गोर्खा जिल्लामै पर्छ? जिल्ला गोर्खा नै हो? ए हजुर हजुर, हस् त नि है, हस्। छेपटार अरे, टार, छेपटार नाम पनि है। यो के 13 किलोमिटर गोर्खा। छेपटार भन्नाले चाहिँ नाम चाहिँ यो के के ठाउँ भाषाबाट राखिन्छ भने त हाम्रो नेपाल भनेको चाहिँ बहुजातीय बहुभाषिक होइन समाज देश भएको हुनाले यो चाहिँ ठाउँहरूको नाम पनि विभिन्न जातिहरूको आफ्नो आफ्नो भाषाबाट पनि राखिएको छ कतिपय ठाउँहरूमा। अब जस्तै खस नेपाली भाषामा छेपटार भन्दा त्यस्तो कुनै अर्थ नआए पनि त्यसको चाहिँ अब अरू भाषा होइन, गुरुङ मगर अथवा अरू कुनै भाषामा चाहिँ त्यसको अर्थ होला क्या होइन। जस्तै हाम्रो पहाडी ठाउँहरूको नाम भनेको चाहिँ टार, भन्ज्याङ, देउराली, कोट होइन, अनि त्यसपछि डाँडा होइन भन्ने त्यस्तो तरिकाको नाम हुन्छ भने तराईतिर चाहिँ अब पुरी, गन्ज होइन, त्यस्तो यस्तो नाम हुन्छ बढी। त्यसमा पनि अब त्यहाँको लोकल इथनिक्स आफ्नो भाषाबाट पनि नाम राखिन्छ होइन। त्यो भएको हुनाले सबै भाषाको सबै ठाउँको नामको अर्थ हामीले चाहिँ आफूले नबुझेको भाषाको चाहिँ बुझ्नै पर्छ। जस्तो चाहिँ हाम्रो नेपालीमै अर्थ जानुपर्छ भन्ने चाहिँ छैन क्या, नेपाली भाषामै अर्थ जानुपर्छ भन्ने छैन। खसी बोका खरिद बिक्री केन्द्र पनि रहेछ यहाँनिर। यो यहाँ चाहिँ फलफुल बेच्ने ठाउँ रहेछ। यहाँबाट सायद उता त्यो छेप्टार जाने बाटो होला। 12 किलोमिटर भन्दो रहेछ यसमा। यो कहाँनिर कति किलोमिटर हुन्छ त्यो ठ्याक्कै त्यो जस्तै गोर्खा जस्तै आफू खैरेनी 0 किलोमिटर होइन, गोर्खा बजारसँग बिचमा कति कति कहाँनिर किलोमिटर छ त्यो त्यसैको आधारमा पनि नाम भएको रहेछ। यहाँ अलि यहाँनिर 12 किलोमिटर है, अनि अलि माथि गएपछि 13 किलोमिटर ठाउँकै नाम क्या, त्यो तरिकाले पनि नाम राखिँदो रहेछ भन्ने कुरो थाहा पाइयो है। ए 12 किलो गोर्खा। दरौदी खोलाको पुल लम्बाइ 9140 दरौदी खोला, यो भएर मर्स्याङ्दीमा मिसिने होला होइन। दरौदी खोला राम्रो छ यो पौडी खेल्न। यत्तिको खोला हाम्रो घर वरिपरि भइदिएको भएदेखि छ न त छ, तै पनि त सानो छ, फोहोर छ, के गर्नु। पहिला त ठिकै ठिकै सानै भयो भने पानी सफा हुन्थ्यो, अब अहिले त फोहोर छ, किन बस्ती बढ्यो माथि फाँटोतिर, त्यो भएर चाहिँ पौडिन लायकको कतिखेर पनि हुँदैन। अब पहिला जता पनि पौडिन्थ्यो, अब अहिले के भन्नु। यो दरौदी खोलो यताबाट सरर बगेर गयो, अनि त्यसपछि उता मर्स्याङ्दीमा मिसिने होला, अनि मर्स्याङ्दी सरर कहाँ जान मिसिन्छ, त्रिशुलीमा होइन। गोर्खाली टायर उद्योग, यो उद्योग निकै चर्चित थियो पहिला। बासु सुरेश वाग्ले स्मृति गेट विज्ञापन पनि निकै आउँथ्यो, मार्केट लिएको थियो। अब पछि यसको चाहिँ घाइते स्थितिमा लडेको छ अरे, उठाइदिने मान्छे नभएर। गोर्खाली टायर, गोर्खाली टायर छ, बुद्धि पुर्याउनुहोस् टिडिङ भन्ने विज्ञापन सुनिन्थ्यो पहिला पहिला बचपनमा। पहिला यो पोखरामा बन्ने भन्ने फ्याक्ट्री हो, तर त्यतापट्टि कुरो नमिलेर अनि यहाँ आएको भन्ने कुरा सुन्नमा आएको थियो। यो के गेट केलाई बनाएका रहेछन्? गोर्खा जिल्ला सुरु भयो यहाँबाट भन्न लाग्यो कि सुरु त यहीँबाटै भएको हो कि क्या हो, हो कि यो गेट यो पुलपछि हो कि गोर्खा जिल्ला सुरु भएको? सीमा क्षेत्र समाप्त यहाँबाट रहेछ। यो फुलवारी चाहिँ गोर्खा तारी तनहुँ रहेछ। कुरो बुझ्दाखेरि यो मर्स्याङ्दीमा उताबाट दरौदी खोला मिसियो रहेछ। मर्स्याङ्दीको पानी पनि लगभग सेती नदीको जस्तै चुनढुङ्गा मिसिएको धमिलो धमिलै हुँदो रहेछ नि त। बल्ल यसो बल्ल बुझियो कुरो, देखियो कुरो। आफू फेरि नि आयो। यहाँ ट्याक्क लाएर के गर्छु भने म चेनमा चाहिँ अलिकति मोबिल हाल्छु, हल्का फुल्का यसो सर्कल यसो बाइक धो जस्तो पनि गरौँ कि जस्तो लाग्छ, साह्रै फोहोर भएछ। अब खाजा चाहिँ खानासाना माथि नै खाइयो के अरे, यहाँ खानेकुरो भएन। यहाँबाट सिधै अब खैरेनीबाट अनि पोखरातिर हानिनु पर्ला, बाटो रिपेयर हुँदो रहेछ। आफू खैरेनी। तर यो के अरे दुनियाँमा सबैभन्दा गाह्रो काम भनेको चाहिँ यो पिच गर्ने कामदारहरू हुन्छन् नि, तिनीहरूको जस्तो लाग्छ कि मलाई त। गर्मी सिजनमा पनि त भति त्यो पोल्ने आगोमा चाहिँ त्यो अलकत्रा पकाइराखेका हुन्छन्, त्यो धुलो त्यो धुवाँ बाबा अनुहारै कालो हुन्छ।
त्यो धुवाले छातीमा कति असर पर्दो। अलिकति यो त्यो कामसाम विकास सिकास चाहिँ विदेशमा पनि मान्छेले पिच गरेका छन्, अन्त पनि पिच हुन्छ त। यहाँभन्दा राम्रो एकदमै चाहिँ विदेशै हुन्छ। अब अलिकति सेक्युरिटी अपनाएर चाहिँ पो गर्नुपर्छ त। अनि बिचरा चाहिँ के भन्नु है। यो ठाउँको नाम 1700 फाँट अरे। अब त्यो 1700 फाँट भन्छ नि, पहिला पहिला यो फाँटमा चाहिँ जग्गा 1700 रोपनीमा आउँदैछ कि क्या हो। डुम्रे आउन लाग्यो जस्तो छ। डुम्रे यो होटलको यो लेख्छ नि, यो यसको अर्थ चाहिँ के होला भने यिनीहरू चाहिँ एउटा अनलाइन सिस्टममा जोडिएका हुन्छन् अरे होटलहरू है। यो भन्ने र त्यो जोडिएका होटलहरूले अगाडि यो लेख्छन् भन्ने कुरा त्यति चाहिँ मोटामोटी थाहा छ, डिटेलमा चाहिँ थाहा छैन है। डुम्रे बजार, यो डुम्रे बजारबाट हामी खाल्टो कस्तो हिँडेर आएर खाल्टो ट्रक आउने पऱ्यो भने यो डुम्रेबाट हामी उत्तर लाग्यौँ भनेदेखि दाहिने साइडबाट पुगिन्छ कहाँ, लमजुङको बेसी सहर। अनि सिधा गइयो भने कहाँ गइन्छ, ट्याक्क लाएर पोखरा। अनि त्यसपछि आएर दक्षिणतिर लाग्यो भने यहाँ बाटो छ कतैबाट बन्दीपुर गइन्छ। बन्दीपुर भनेको पहिला यो पृथ्वी राजमार्ग नबन्दैको एउटा एक सहर हो, सानोतिनो बजार हो, मेला लाग्ने यताउति सामानहरू किनबेच गर्ने ठाउँ पनि हो भने पोखरा जाने, पोखरातिर जाने बाटो पहिलाको पुरानो बाटोमा पनि त्यो पर्छ। जब यता नयाँ बाटो बन्यो अनि तलतिर चाहिँ बजार सर्यो। हुन त पहिला पनि यहाँ सानोतिनो बजार त थियो होला होइन, तैपनि माथितिर त लगभग पर्यटकीय हिसाबले मान्छेहरू घुम्न जाने एउटा कुरो, नत्र त्यस्तो चहलपहल हुँदैन। तर आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ एउटा सिजनको बेलामा चाहिँ माथि पनि जान्छन्। यो हेर हाइवे पृथ्वी राजमार्ग अरे यो मादी नदी पुल दमौली चर्च अरे। ल दमौली चर्च मादी नदी, यो मादी पनि गएर उता गएर सेतीमा मिसिन्छ, सेतीमा मिसिन्छ। यताबाट त माथि गयो भने कर्पुटार आउँछ। खैरेनी टार बजार, उतापट्टि गोर्खा जाने बाटोमा भएको चाहिँ आफू खैरेनी, यो खैरेनी टार। उता पनि एउटा टार भन्ने चाहिँ के अरे, के टार भन्ने ठाउँ पनि थाहा थियो भन्ने पनि ठाउँ थियो कि। आफू खैरेनी चाहिँ तनहुँ जिल्लाको सबैभन्दा उताको पल्लो पूर्वतिरको चाहिँ एउटा बजार हो। यसपछि यो चाहिँ खैरेनी टारपछि चाहिँ दुलेगौडा आउँछ, अनि त्यसपछि तनहुँ जिल्ला चाहिँ सकिन्छ, अनि आउँछ सिधै कास्की जिल्ला। कास्की जिल्ला ठ्याक्कै यताको सिमाना पोखरा महानगरसँग जोडिएको छ। यो यतापट्टि भीमाद हो, यो भीमाद पनि पुरानो बजार हो। यहाँबाट एप्रोक्सिमेटली 5-6 किलोमिटर पछिको दूरीमा चाहिँ भीमाद बजार आउँछ उता दक्षिण साइडतिर। यो सानो कोत्रे बजार हो, यो चाहिँ तनहुँ र कास्की जिल्लाको चाहिँ सीमामा पर्छ। यहाँनिर एउटा सानो खोला र पुल छ, अनि त्यो पुल क्रस गर्ने बित्तिकै तनहुँ जिल्ला the end, अनि कास्की जिल्ला चाहिँ स्टार्ट हुन्छ यहाँबाट। यहाँबाट चाहिँ कास्की जिल्ला सुरु भयो।
ल कास्की जिल्लालाई यहाँ स्वागत गर्दछौँ। कास्की जिल्ला सुरु। यो सबै सालका रुखहरू टमक्क टपक्क भरिया छ। यो मलाई अचम्म लाग्छ क्या, के भने नि यो जब चाहिँ यता भरत पोखरी, निर्मल पोखरी अनि लेखनाथ साइडसम्म चाहिँ यस्ता सालका रुखहरू पाइन्छ होइन, अनि त्यसपछि लगत्तै त्यता पोखरा भ्याली उतापट्टिको मेन पोखरा डाउनटाउन र उतापट्टि हेम्जा लगायत सेरोफेरोमा चाहिँ पाइँदैन सालको रुखहरू। अनि त्योभन्दा उतातिर चाहिँ नाउडाँडा अनि त्यसपछि पाउँदुर, लुम्ले होइन, अनि काँडेतिर पनि चाहिँ त्यति हुँदैन, हुँदै हुँदैन लगभग होइन। जब त्यहाँबाट क्रस भएर उता जान्छ नि अनि त्यसपछि चाहिँ सालका रुखहरू पनि पाइन्छ क्या है, यहाँसम्म पाइने। अनि त्यसपछि गएर चाहिँ उतातिर चाहिँ नयाँ पुल कटेपछि पनि पाइने। यो बिचमा चाहिँ साल किन हुँदैन क्या, बडा अचम्म छ यार। धेरै पानी त्यहाँनिर अलि अचानक धेरै पानी पर्छ पर्नु त होइन, ठ्याक्कै त्यो एरियामा, त्यही भएर हो कि होइन, अब अरू अरू कुनै के कारण हो कि होइन, माटो साटोको प्रब्लम हो कि है, हावापानी पनि त्यस्तै भएर हो कि के हो के हो क्या, यसो विचार गर्छु मैले। ला त पुरा जाम पऱ्यो नि त। लेखनाथको भन्नाटी भन्ने ठाउँ हो त्यो, पोखरा महानगरमा पर्छ। बाटो सिधा छ, सम्म छ, राम्रो छ यहाँनिर। ल पोखरा पनि आयो। अब यहाँबाट अलिकति अगाडि गयो भने अहिले नयाँ बन्दै गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा पुगिन्छ। यो पोखराको चाउथे भन्ने ठाउँ हो, पोखराको डाउन टाउन, लगभग पोखराको मेन डाउन टाउनमा हामी आइपुग्नु लागेको छ। पोखराको कुरा गर्नुपर्दाखेरि पोखरा चाहिँ नेपालको सबै हिसाबले हेर्दाखेरि चाहिँ दोस्रो ठुलो सहर हो। गण्डकी प्रदेशको राजधानी हो। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो सहर पनि हो र पर्यटकीय हिसाबले भन्दा पर्दाखेरि पनि लगभग अब काठमाडौँ र पोखरा लगभग उस्तै उस्तै हाराहारीमा आउँछ। अब पुरातात्विक र सांस्कृतिक हिसाबले काठमाडौँ अगाडि छ भने प्राकृतिक हिसाबले चाहिँ पोखरा अगाडि नै छ। एज अ होल भन्नुपर्दा दुईवटा लगभग बराबरकै स्तरमा आउँछन् जस्तो लाग्छ। अब पोखरामा हेर्न लायकका चिजहरू भन्ने हो भनेदेखि त प्रायः अब पोखरा फेमसै सिटी हो, सबैलाई थाहा छ होइन। पोखरामा के के टुरिस्ट एट्र्याक्सनहरू के के छन् भन्ने कुरा त अब प्रायः साथीहरूलाई थाहा नै होला होइन। त्यसबाहेक पनि अब यसो त्यही नै भनिदिइहालौँ न होइन। यहाँ पोखराको साथीहरू थाहा हुने साथीहरूलाई त थाहा छँदैछ, नहुने साथीहरूलाई पनि त अब थाहा होस् होइन। त्यो कारणले गर्दाखेरि पोखरा भनेको पोखराबाट चाहिँ यो पहिलो कुरो त प्रत्यक्ष रूपमा अन्नपूर्ण हिमालय श्रृङ्खलाहरू देख्न सकिन्छ। त्यसमा पनि स्पेसल्ली माछापुच्छ्रे हिमाल एकदमै स्पष्ट निकै राम्रोसँग ट्याक्क मिलेको चुचुरो त्यो सेपमा चाहिँ देख्न सकिन्छ कि त्यस्तो सेपमा दुनियाँमा कुनै हिमाल पनि देख्न सकिँदैन, एकदमै नजिकै। अनि त्यसपछि पोखरामा चाहिँ अब तालहरू कुरा गर्ने हो भने अब 6-7वटा तालहरू छन्। फेवा ताल, बेगनास ताल, रूपा ताल, खास्टे ताल लगायतका धेरै तालहरू छन्। अनि त्यसपछि पोखराबाट चाहिँ अब हिन्दूहरूको चाहिँ प्रमुख पर्यटकीय धार्मिक स्थल मुक्तिनाथ जाने बाटो पनि यो पोखरा नै पर्छ। अनि त्यो लगायत पोखरामा अन्य गुफाहरू, झरनाहरू अनि नदी भाँसिएको त्यो पनि देख्न सकिन्छ। जस्तै चाहिँ डेभिस फलहरू अचम्म खालको छ, किनभने जमिनबाट मुनिपट्टि, जमिन मुनि एउटा छहराको रूपमा चाहिँ तलपट्टि चाहिँ भाँसिएर बसेको छ, भाँसिएको छ। त्यो एकदम युनिक खालको छ त्यो डेभिस फल है। अनि त्यसपछि सेती नदी जब पोखरा भ्यालीमा प्रवेश गर्छ अनि जमिनभित्रबाट लुकेर जान्छ, त्यो पनि सायद दुनियाँमा बडा अनौठो खालको चाहिँ त्यो पनि एउटा भूखण्ड, एउटा एक किसिमको चाहिँ प्राकृतिक एउटा प्राकृतिक रूपमा चाहिँ एकदम अनौठो खालको चाहिँ चिज चाहिँ यहाँ पोखरामा देख्न सकिन्छ। महेन्द्र गुफा, अनि त्यसपछि आएर चाहिँ तपाईँको अर्को चाहिँ चमेरे गुफा अनि गुप्तेश्वर गुफा लगायत यहाँ अब अन्य गुफाहरू पनि छन् है। अनि त्यसपछि आएर चाहिँ अब हिलहरू, हिल साइडमा सराङकोट, होइन, अनि भरत पोखरी, निर्मल पोखरी, काउडाँडा है, अर्घ मर्चले लगायत चाहिँ अब अरू रूपाकोट रिजोर्ट होइन, बौद्ध स्तूपा लगायत चाहिँ अब हिल साइडमा भएका चाहिँ प्राकृतिक त्यहाँ हिल साइडमा भएको अब धार्मिक स्थल पनि भयो। अब धार्मिक स्थलकै रूपमा लिउँ न बौद्ध स्तूपालाई होइन, अब अरू चाहिँ दृश्यावलोकनको लागि साइट सिनको लागि पनि एकदम उपयुक्त छ। अब हावापानीको दृष्टिकोणले भन्ने हो भने पोखराको एकदम ब्यालेन्स हावापानी छ। जाडोमा धेरै जाडो नहुने, गर्मीमा पनि धेरै गर्मी नहुने, त्यस्तो छ यहाँको हावापानी। एकदमै चाहिँ हिमालको नजिक यति सुन्दर सहर सायद दुनियाँमा चाहिँ कहीँ पनि छैन होला है। अब यसलाई अझै पनि हामीले अझै यसलाई चाहिँ पर्यटकीय हिसाबले अझ प्रबन्धन गर्ने, अझ एकदम सुग्घर सफाइ सरसफाइ होइन, बाटोघाटो यताउति पुर्याउने केबल कारहरूको बन्दोबस्त गर्ने भने यो एउटा दुनियाँकै पृथ्वी विश्वकै एउटा एक नम्बर टुरिस्ट हब बन्न सक्छ। त्यसको लागि चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू, सरोकार निकायहरूको चाहिँ ध्यान जानु चाहिँ जरुरी छ है। अहिले म चाहिँ अमरसिंह चोकमा आएँ। लगभग मेरो गन्तव्य चाहिँ लगभग अब यहीँ नै हो भनौँ न। र साथीहरू लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, प्रमोट गरिदिनु होला है। साथीहरूलाई यस्तै यस्तै अब भिडियोहरू पस्किएर मनोरञ्जन र जानकारीहरू दिने प्रयास गर्नेछु। हस् त, धन्यवाद।